प्रगतिशील महिला विकास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड तिलोत्तमा 10 बेहोरी रूपन्देहीले आज एक कार्यक्रमका बीच धान दिवस मनाएको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 11 कुमारीमा संस्थाको आफ्नै जग्गामा धान रोपी आज धान दिवस मनाइएको हो। संस्थाका अध्यक्ष सीता नेउपाने उपाध्यायको अध्यक्षता, तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष विष्णु बराल छेत्रीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष विष्णुबहादुर बराल छेत्रीले कृषिको माध्यमबाट आय आर्जन गरी जीविकोपार्जन गर्न सकिने गरी सरकारले काम गर्नुपर्ने बताउनु भएको छ।
बर्खाको चाहिँ हिउँदको महिनामा हामीले चाहिँ मकै तथा तरकारी, बर्खे तरकारीहरू लगाएर खाली जमिन राख्न त्यति बेला हुँदैन। अहिले धानमा चाहिँ सबै खेतीहरू रोपिएको छ। अहिले धानको रोपाइँमा राम्रो मेहनत गर्ने भने फाइदा पनि छ, घाटामा छैन। त्यसले गर्दाखेरि हामी लाग्नुपर्छ र तिन खेती गर्ने वातावरणसहित हाम्रो स्थानीय सरकार पनि लाग्नुपर्छ।
सहकारीका अध्यक्ष सीता नेउपाने उपाध्यायले सहकारीको माध्यमबाट महिलाहरू आय आर्जन गर्न सफल भएको भन्दै धान दिवस मनाउँदै गर्दा किसानका समस्यातर्फ राज्य जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। कार्यक्रममा तिलोत्तमा नगरपालिका वडा नम्बर 11 का जनप्रतिनिधि, सहकारीका सल्लाहकार, कार्यसमिति, इकाइ अध्यक्ष लगायतको उपस्थितिमा धान दिवस कार्यक्रम मनाइएको हो। सो कार्यक्रमको सञ्चालन संस्थाका व्यवस्थापक जमुना गिरीले गर्नुभएको थियो। सहकर्मी यमुना जेसी चौधरी र कल्पना चौधरीको सहयोगमा प्रकाश गौतमको रिपोर्ट।